विषय एकदम राम्रो, यो छलफल एकदम राम्रो भएको छ, धेरै विषयहरू हजुरहरूबाट आएको पनि छ। मैले चाहिँ यहाँ अहिले समय मान्यज्यूसँग मागेको चाहिँ यहाँ सम्पत्ति शुद्धिकरणको विषय पनि आयो भएर अलिकति राख्नु मन लाग्यो। पहिले म सम्पत्ति शुद्धिकरणको अलिक विषय राख्छु। सम्पत्ति शुद्धिकरणको चाहिँ नेपाल अहिले ग्रे लिस्टमा छ। अघिल्लो महिना म आफै नेपालको डेलिगेसनको नेतृत्व गरेर फ्रान्स गएको थिएँ। यो चाहिँ FATF भन्छौँ हामी त्यसलाई छोटकरीमा, फाइनेन्सियल एक्सन टास्क फोर्स, त्यसको चाहिँ प्लेनरी थियो। त्यहाँ प्लेनरीमा चाहिँ हामीलाई यो ग्रे लिस्टमा गइसकेपछि FATFले 15वटा कामहरू तपाईँले यो गर्नुभयो भनेदेखि तपाईँहरू चाहिँ बाहिर आउनको लागि यी चाहिँ कामहरू तपाईँ गर्नुपर्छ भनेर दिएका कामहरू छन्। त्यसलाई हामी छोटकरीमा एक्सनहरू भन्छौँ। त्यो एक्सनहरू 15वटा मध्ये हामी चाहिँ 4वटाबाट चाहिँ अब एड्रेस्ड, त्यो फुल्ली एड्रेस भयो। नेपालको 4वटा कुरामा चाहिँ हामी अगाडि भइसक्यौँ अस्तिको प्लेनरीबाट। र अब हाम्रो छिट्टै सेप्टेम्बरमा फेरि अर्को चाहिँ फेस टु फेस भन्छौँ हामी त्यसलाई। फेस टु फेस चाहिँ हाम्रो यता यो मलेसियामा हुँदैछ, त्यो चाहिँ एबिजीमा हुन्छ। त्यो फेस टु फेस भनेको हामीले त्यो दिएका एक्सन आइटमहरूमा कति काम गऱ्यौँ, के के गऱ्यौँ भनेर भन्ने विषय हो। त्यो मध्ये एउटा चाहिँ सुपरभिजनको कुरा पर्छ। त्यो सुपरभिजन भनेको चाहिँ हाम्रो रेगुलेटरहरूले गर्ने फाइनेन्सियल सेक्टरको रेगुलेसन, रेगुलेटरहरूले गर्ने सुपरभिजन हो। त्यसमध्ये एउटा चाहिँ धितोपत्र भयो, जस्तो नेपाल राष्ट्र ब्याङ्कले गर्नु पऱ्यो, त्यसमा धितोपत्र बोर्डले गर्छ, नेपाल बिमा प्राधिकरण छ, त्यसै गरी हाम्रो चाहिँ अब कसिनोका कुराहरू छन् होइन, अरू सहकारीको कुरा छन् भनेपछि धितोपत्रले पनि मलाई लाग्छ त्यसमा चाहिँ एउटा पार्ट चाहिँ धितोपत्रको हो, पुरै धितोपत्रले मात्रै गरेर जाने भन्दा पनि एउटा पार्ट हो। र हाम्रो त्यो सँगसँगै सुपरभिजन सँगसँगै अरू विषयहरू पनि छन् त्यसमा, जस्तो चाहिँ अब बेनिफिसियल ओनरसिप भन्छ, हाम्रो नेपालले गर्नुपर्ने कामहरू होइन, त्यसै गरी चाहिँ हाम्रो कन्फिस्केसन भन्छ, यी सबै कामहरूमा काम अहिले भइरहेछ। जस्तो अनि मुद्दाको कुराहरू पनि छन्, मुद्दा लाँदाखेरि चाहिँ हाम्रो एजेन्सीहरूको चाहिँ मुद्दा लाने सन्दर्भमा कतिको चाहिँ कोअर्डिनेसन छ भन्ने विषय पनि छ त्यसमा। भनेपछि अहिले चाहिँ यो वर्तमान सरकार बनिसकेपछि हाम्रो मुद्दामा पनि प्रगति भइरहेछ, ठुला ठुला मुद्दाहरू का का छन् र अरू रेगुलेसनका कुराहरू, सुपरभिजनका कुराहरूमा पनि काम भइरहेको हुँदाखेरि चाहिँ अहिले हामी चाहिँ सही दिशामा गइरहेछौँ। मलाई लाग्छ यो अहिले जुन दिशा हिसाबमा हामी काम भइरहेछ त्यसमै हामी जान सक्यौँ भने अब हाम्रो छिट्टै नै हामी चाहिँ ग्रे लिस्टबाट बाहिरिन सक्ने परिस्थितिहरू बन्दै गएको छ। मैले त्यति मात्रै यहाँ अनुरोध गर्न चाहेँ। अब यो धितोपत्रको सन्दर्भमा चाहिँ अब प्रतिवेदनमा पनि आउँछ। मलाई एउटा लागेको चाहिँ, म अब आफै अर्थ मन्त्रालयमा काम गरेँ, अलिकति यो अर्थशास्त्रमा विद्यार्थी, फाइनेन्सको विद्यार्थी भए हिसाबले हाम्रो एउटा प्रब्लम, यो धितोपत्रको प्रब्लम भनेको चाहिँ अघि साक्षरताको कुरो पनि आएको छ अहिले होइन, त्यो एउटा भयङ्कर प्रब्लम त्यहाँनिर छ। अहिले हामी कसैले पनि धितोपत्रमा आइपिओ खुल्यो भने कोही पनि प्रोस्पेक्ट पढ्दैनौँ। हामी मेरो सेयर ट्याक्क खोल्छौँ, ट्याक्क चाहिँ चिट्ठा हाले जस्तो एप्लाई गरिहाल्छौँ। कोही मान्छेले पनि त्यो पढ्नेवाला छैन। अब कोही सीमित मान्छेले पढ्नुहुन्छ होला, अधिकांश 10 किता हाल्ने मान्छेले कसैले पढ्दैन। त्यसले गर्दा यो 10 किते नीति चाहिँ सबभन्दा ठुलो चाहिँ यो धितोपत्रमा चाहिँ मलाई लागेको पर्सनल्ली चाहिँ यो ठुलो एकदम चाहिँ नराम्रो कुरो भएर बसेको छ। त्यो साना लगानीकर्तालाई हामीले म्युचुअल फन्डमा लानु पर्थ्यो। हामी सबैलाई चाहिँ सेयर धनी बनाउने हिसाबमा चाहिँ भरमार 10 किता हाल्न लगायौँ। 10 किता हाल्ने मान्छेले के गर्दो रहेछ भने हजुर 10 वर्षसम्म 10 किता हालेको मान्छे खोज्न जाँदैन, कहिले मेरो कम्पनीको एजिएम हुन्छ नि जाँदैन, यो कम्पनी कस्तो नि भन्दैन, उसलाई खालि के भनिदिएछ भने सेयरमा हाल, पैसा 2 गुणा हुन्छ 3 गुणा हुन्छ भनिदिएछ, मान्छे त्यसमा कुदिएछ। यो 70-80 लाख डिम्याट भएको पनि त्यही हो। मलाई लाग्छ त्यो डिम्याटमध्ये अधिकांश चाहिँ सुसुप्त छन्, डोरमेन्ट भन्छौँ नि हामी ब्याङ्कमा, त्यस्तै छन्। त्यसले गर्दा यो 10 किते नीति चाहिँ हामीले पुनरावलोकन गर्नुपर्ने बेला भयो कि जस्तो लाग्छ मलाई। त्यस्ता मान्छेलाई हामीले म्युचुअल फन्डमा लान सक्यो भनेदेखि यो एउटा समस्या त्यसले हल गर्छ। अर्को समस्याहरू चाहिँ हाम्रो गभर्नेन्समा थियो, त्यो कुराहरू त अब नयाँ सरकार बनेको छ, अहिले हाम्रो नयाँ चाहिँ टिम अध्यक्षज्यू नयाँ जानुभएको छ, त्यहाँ केही प्रोसिड्युरका कुराहरू अघि विभिन्न कुराहरू आयो नि, आइपिओमा पैसा मागिन्छ भन्ने कुराहरू, त्यो चाहिँ यतापट्टि गभर्नेन्सतिरबाट हुने कुरा हो भने हाम्रो फन्डामेन्टल नै अर्को चाहिँ खराब के हो भने सेयर बजारमा चाहिँ हामी सबैजनाको ध्यान चाहिँ सेयरको प्राइस एकदम माथि आउँछ, हामी डिभिडेन्ड लिने अथवा लङ टर्ममा लगानी गर्ने भन्नेमै छैनौँ। हामी आज लगानी गरेपछि हामीलाई एक महिना बिचमा चाहिँ 2 गुणा बढ्नै पर्छ, बढेन भने हामी चाहिँ अनि त्यसपछि आन्दोलन गर्ने के के गर्नेतिर चाहिँ लागेका छौँ। त्यस कारणले यो कुरा चाहिँ अलिकति हामीले हटाउन सक्यौँ भने मलाई लाग्छ केही सुधार हुन जान्छ। हस्, धन्यवाद।